हामी चाहिँ उठेर यहाँ है ब्ल्याक टी पिउँदैछौँ। बाबा पनि उठिसक्नु भएको छ। यहाँ छोरी ब्ल्याक टी खानु पर्दैछ है। हाम्रो चाहिँ बिहानै तँ पनि ब्ल्याक टी खाएको बहिनी। केस चाहिँ बानै मलाई सकसक लाग्छ। आज पनि छोरा चाहिँ बेगको फिता के गरेको उल्टा बनाएर? बेगको फिता हौ माथि तल्लो साइडको हो, त्यो उल्टा भइरहेछ, पल्टाउ। रेडी भइसकेको छ हाम्रो छोरा चाहिँ स्कुल जानुको लागि। आज चाहिँ वेदर यस्तो भइरहेछ।
अघि ल्याएको ब्याग ल्यायो भने चाहिँ कालो खालको होइन।
कालो किनिदिनु पर्ने रहेछ बेगहरू, सबै मैला बनाउँछ नानीहरूले।
मैला।
यस्तो वेदर भइरहेछ। म चाहिँ अब स्कुल पठाउनु आँटेको नानीलाई, आज पुऱ्याउनु नजाउँ भनेको।
यो पनि फाटिरहेको छ है।
के फाट्यो? बेग फाट्यो? नि हाम्रो भाइलाई चाहिँ वर्षमा 3टा ब्याग चाहिन्छ है। एउटा चाहिँ फटाइसक्यो, यो चाहिँ पुरानो ब्याग हो।
अब यो
ल हिँड न छिटो, ढिलो भइसक्यो, साथीहरू ऊ पारी पुगिसके।
के
अँ फाटेछ, म ल्याइदिन्छु पछि जाँदा। ल दामी किनिदिन्छु मेरो छोरालाई। दामी स्टाइल हेर्नु हुँदैन रहेछ, जस्तो भए पनि खप्ने चाहिँ हेर्नुपर्ने रहेछ। स्टाइल हेर्ने हुँदाखेरि चाहिँ के चार्दै हिँड्छ।
कुन तपाईँको
मैले चाहिँ यहाँनिर यो तिते चाङ्गे फुल रोपिदिएको है, ठुल्ठुलो हो नि त यो, अग्लो खालको। अघि बिहान रोपिदिएको यतातिर बिचमा सफा गर्दै। छिटो हिँड छिटो, लु यहाँबाट जाऊ ल कुद्दै। ल पर्ख भन न, अनुहारमा लाग्छ है सेतै। ए ह्याङ्की हालिराख्नुपर्छ चाहिँ बिर्सेछु पो है।
ल
गोजीमा ह्याङ्की छ? छ्या लु हिँड जाऊ ल यहाँदेखिको।
न
पेन्टमा के तलेछ तलेछ हौ, मैला बनाएछ। च्याउ पनि पलाउनु छोड्यो, एक छाक खानु पनि पाएको छैन योपालि त। ऊ बाटो एकजना जाऊ।
आइज त उयो किन्नु।
लु आज पनि मैले चाहिँ खाना बसाइसकेको छु चुल्हामा। चुल्हा चाहिँ हिजो लिपेको यस्तो फुटिरहेको छ है, ट्याङट्याङ भयो भत्क्यो है। चाहिँ कुकर चाहिँ आगो चाहिँ बल्छ डढेर डढेर कि भाँडाकुँडा यस्तो मजाले आगो बल्छ र चाहिँ म एकैछिनमा पकाइहाल्छु है, एक सिटीमा पाकिहाल्छ। भाँडाकुँडा चाहिँ क्या डर दिँदैछ डढ्नु चाहिँ चुल्हा चाहिँ। अब चाहिँ नानीको लागि खाजा बनाउनु आँटेको, यसको चाहिँ थुक्पा बनाइदिन्छु आटाको है। आटाको थुक्पा चाहिँ मन पराउँछ नि त नानीले।
ए अँ, मलाई फोन गर्नु भन्नु। हुन्छ हुन्छ।
नानीलाई खाजा बनाइदिँदैछु म चाहिँ यस्तो बनाएर है, सबै टाल्दैछ मजाले बफ्याएर चाहिँ यसलाई फेरि भुटेर पठाइदिन्छु है। आज चाहिँ आलु भुट्नु आँटेको, आलु काट्दैछु म चाहिँ यहाँनिर। नानीको खाजा चाहिँ यहाँनिर अब उसिनिसकेको छु, अब चाहिँ यसलाई पकाउनुपर्छ फेरि है। यहाँ चाहिँ छ मुला अर्ग्यानिक है, यो चाहिँ हाम्रो बारीको हो नि त। आज चाहिँ हाम्रो उखाल्ने काम पनि छ है, मुला व्यापारीले भनिराख्नु भएको छ, उखालिदिने। यो चाहिँ बाबाले ल्याउनु भएको थियो अचार खाने र सब्जी खाने। बाबालाई चाहिँ मुलाको सब्जी फेभरेट हो, त्यसले गर्दा यसमा चाहिँ आलुहरू हालेर के के मिसायो भने चाहिँ मिठो हुन्छ नि त। यो चाहिँ अचार चाहिँ दामी हुन्छ मुलाको है, अन्त त्यही भएर अलिकति अचार पनि बनाउँछु यसको, बाबालाई मिक्स गरेर सब्जी पनि बनाइदिन्छु। आलु भुट्नु पऱ्यो, दही पनि छ, टक्क बनाउँछ आलु।
चाहिँ आलु नानीको लागि है, नानीलाई चाहिँ यहाँ पकाउनु आँटेको, रेडी गर्दैछु नानीको आटाको थुक्पा। लु मैले चाहिँ यहाँनिर छोराको लागि है, यो थुक्पामा चाहिँ आलु हाल्यो भने चाहिँ मिठो हुन्छ नि त आटाको थुक्पामा चाहिँ। अब यसमा चाहिँ अलिक रस हालेर बुलुक्क उमालेर चाहिँ त्यो अघि उसिनेको आटाको काटेको हालिदिनुपर्छ है, त्यहाँदेखि रेडी भइहाल्छ छोरोको लागि पनि। लु अब चाहिँ रेडी भइसकेको छ छोराको लागि पनि है। अब चाहिँ यो हालिदिनुपर्छ आटा उसिनेको। को कसले खानुभएको छ यस्तो थुक्पा चाहिँ क्या मिठो पो हुन्छ, नानीहरूलाई चाहिँ हेल्दी फुड हो यो चाहिँ। लु अब यो बुलुक्क उम्लेपछि नानीलाई रेडी भइहाल्छ। यता चाहिँ पाक्दैछ फेरि मेरो यहाँ सब्जी है, आलुको सब्जी। आलु बाहेक केही छैन सब्जी पनि अहिले। आज चाहिँ अर्कै भुटेको आलु चाहिँ। अब भने छोराको लागि लन्च पनि रेडी भयो, उब्रेको चाहिँ यता दिनुहुँदैछ हो म्याडमले। त यहाँ चाहिँ आप्पाको लागि सब्जी बनाउनु लागेको है। हाम्रो चाहिँ यहाँ पाक्दैछ, यहाँ चाहिँ आप्पाको लागि कराई पनि डढिसकेको छ, कतिवटा पकाउनुपर्छ। एकैचोटिमा चाहिँ ढिलो हुन्छ नि त, आज बारीमा जानु छ है मुला उखाल्नुको लागि। त्यसले गर्दाखेरि चाहिँ भटाभटी काम गरेर मुला बारीमा जानुपर्छ, खाना लिएर स्कुल पनि जानुपर्छ। यसमा चाहिँ छुर्पी चाहिन्थ्यो है, तर मैले चाहिँ दही हालेर बनाउँदैछु। अब भने चाहिँ खानापिना, यहाँ चाहिँ बाबाको सब्जी है, हाम्रो चाहिँ यहाँनिर यस्तो बनाएको आज सुक्खा आलु भुटेको छु है। यहाँ छ दही, अन्त यहाँ छ अचार। आजको हाम्रो यस्तै छ खानापिना चाहिँ रेडी भइसकेको छ। अब खाना खाने बहिनी स्कुल गएको छ नि त, नानीको भाइको पुऱ्याउनु है, लन्च पुऱ्याएर आउँछ अन्त खाने हामी चाहिँ। लु 12 बजीको घाम चाहिँ यति डरलाग्दो चड्क्यो है। अब चाहिँ हामी खाना खाने, बहिनीले नानीलाई भाइलाई पनि पुऱ्याएर आइसक्यो चाहिँ हामी खाना खानुको लागि। अब चाहिँ हाम्रो टेबलमा थाल फिजाएँ, अब चाहिँ खाना पस्किनु पर्छ। खाना खानुको बारा चाहिँ बज्छै बज्छ हाम्रो जहिले पनि। आज सुक्खा आलु यहीँ चाहिँ उठेर यो मुलाको अचार हाम्रो चाहिँ आज यस्तो छ है। तँ खान्छस् पिरो? हामी नै रहेछौँ है। ल आज चाहिँ हाम्रो यस्तो छ, यो दही सुक्खा सुकी खाना छ, दही सब्जी सुक्खा छ हो, अचार त्यति हो। यसमा छ बाबालाई चाहिँ खालि सुक्खा सुकी मात्रै हुन्छ। बाबाले पिरो पनि नखाने, दही त खानुहुन्छ नि त होइन। लिनुहोस् तपाईँलाई, तपाईँ अचार खानुहोस् ल। यहाँ छ कति आलु खानु भनेर हुँदैन, आलु पाक्छै पाक्छ। सब्जी पनि यस्तै छ होइन।
बहिनी हाल्यो पानी
होइन,
छैन भनेको
खाइसकेँ भनेको।
पानी मात्रै खाएर हुन्छ? अचम्म गर्छ।
यिनीहरू फोरेस्ट म गरेर दामी।
मुलाको त छुर्पी चाहिन्छ,
नुन है कम।
पल्लो घरमा पुरा दामी बनाएको छ।
छुर्पी हालेर, छुर्पी हालेर
अन्त खोर्सानी र मुला चाहिँ बाहिर टाँसेर क्या मुला चाहिँ र खोर्सानी बाहिरको उयो निकालेको, खोर्सानी पिस्यो, बिउ निकालेको, एउटा बनाएको खायो नि त।
खै
अर्को
त्यसो भन्दा कसको
कहाँ?
आँट चाहिँ कहाँबाट?
हुन्छ
कहाँ
अङ्गेले
ए
अङ्गेलीबाट आएको होइन, बडी हो त, बडी ल्याउनु
र यो होइन किताबमै रङ्गिलो कहाँ
सुन्दरी मन पऱ्यो अरे। कोही आउँछ भने पठाइदिनु न।
ल चट्टाइको बेला हाल्दै थियो भात खाने, भात खाने बहिनी, भात खाने।
फोन गरेको मान्छेले।
मैले पो गर्छु भनेको थिएँ, अरूलाई नदिनु ल, मलाई दिनु भनेको। लु अब चाहिँ फेरि शीतल भयो, हामी चाहिँ खानासाना खाएर है अब चाहिँ गएको बारीमा। किन गएको भन्दाखेरि चाहिँ मुला उखाल्नु छ नि त। आज चाहिँ हाम्रो मुला उखाल्ने बेला भइरहेको छ है, त्यही भएर चाहिँ गएको। बिना चाहिँ अघि डोको लिएर गएको छ एउटा। ल म चाहिँ घरहरू सनाकसिक्क पारिराखेर बहिनीले भाँडाहरू धोइहाल्छ है, त्यही भएर म चाहिँ जाँदैछु। ए हामी चाहिँ यस्तो घाममा मुला कटाइ हुँदैछ, यहाँ छोरीले काट्दैछ, यहाँ चाहिँ अलिक काटिसक्यौँ। बाबाको काम चाहिँ ओसार्ने है, तिनजनाको सक्यो त्यहाँ उखाले जति। ए मुला चाहिँ यो खालको फलेको छ हाम्रो है। अहिले चाहिँ कसरी केजी छ थाहा छैन, हामी चाहिँ उखालिसक्यौँ तिनजना भएर, बाउआमा छोरी भएर चाहिँ छोरी पनि काट्नु चाहिँ आइपुगेको छ। मुला चाहिँ यति चाहिँ ल्याएर है, सानो सानो छैन मुला पनि, आम्मामा हेर्नुहोस् न। मुला चाहिँ अब धुने काम चाहिँ मेरो होइन, म चाहिँ एक जग्गा जानुपर्ने छ है। यहाँ चाहिँ ल्याइदिइराखेको छु, उखाल्नु सघाएँ। अब तर बिमारी हेर्नु जानु छ म चाहिँ, विनोदले धुन्छ यो मुलाहरू चाहिँ, धुनु काम चाहिँ उसको है। गरमले माऱ्यो। लु अब भने चाहिँ हामी चाहिँ मुला उखाल्ने काम पनि एकदम खतम पारिदिइराख्यौँ है। धुने चाहिँ म धुनु भ्याउँदिनँ, किन भन्दाखेरि म चाहिँ बिमारी हेर्नु गएको, तल काकी बिमार हुनुहुन्छ नि त, त्यही भएर तल काकी र म चाहिँ बिमारी हेर्नु जाँदैछु। अहिले बहिनी पनि जाने अरे, त्यही भएर म चाहिँ निस्केको। त्यो घाममा है ढल्छ होला, औल भन्दा नि औल हो त्यहाँ चाहिँ, यति डरलाग्दो गरम छ है। चाहिँ हत्तु भएर आएर पनि एकछिन नबसिकन गएको। यस्तो भइरहेछ वेदर है। यहाँ चाहिँ मकैबारीभित्र पनि सिमी के मजाले फलेको छ है, ट्याम्मै फलिराखेको छ। अस्ति आउँदा त फुल मात्रै थियो, अहिले त ट्याम्मै फलिरहेको रहेछ। सिमी त अहिले महँगो होला, कस्तो मजाले फलिरहेको छ यहाँतिर। सिङतामे सिमी, कालो सिमी हो यो चाहिँ, काकाले रोप्नु भएको होला। पर्खिरहेछ काकीले उपर।
तल गएको नि माइली आमा, माइली आमा हो तल। हजुर,
बाबै सन्चै हुनुहुन्छ?
बिमार
सन्चै छु त।
म गएको तल माइली काकीलाई हेर्नु।
कहाँ? ए जाने?
हजुर।
जाऊ जाऊ हेर।
गरममा मर्छ नि त दिउँसो गयो भने त अहिले।
होइन, म त जाउँ भने पनि सक्दिनँ, के गर्नु ल।
त्यही त। हुन्छ, एकछिन पुगेर आउने हौ, गरम हुन्छ पुरा।
हेरेर। ल ल।
औल त अब यहाँ लेक त औल जस्तै भइसक्यो है बाबै, कस्तो गरम हुन थाल्यो। र हामी चाहिँ काकीहरूको घर आइपुग्यौँ। आमाम काकीहरूकोमा चाहिँ निम्बु फलेको देखेर चाहिँ यहाँनिर फेरि है ठ्याङ्गै छ है। के बिटिटी फलेछ हौ काकी? आमा निम्बु कति मजाले फल्छ यहाँ चाहिँ औल भएर। हाम्रो काकी उपर बसिरहनु भएको छ। काकी सन्चै हुनुहुन्छ? शीतल छ नि पुरा यता त है।
कत्रो पनि भएछ हौ यो त है। बङ्गाली टिपेर अमिलो होला। उयो पनि रहेछ, पुरा फुलेको रहेछ।
के साह्रो एसी रहेछ है यता त, शीतल।
चल बरु हावा छ।
काका के गर्नुभएको?
उयो माथि दिदी मोको यत्रो यत्रो हाइब्रिड त्यत्रै हो।
हजुर,
त्यही त हाइब्रिड मोको त यस्तो त नहुनु पर्ने होइन।
यो फुलबारीमा यस्तो निम्बुहरू फलाउनु हुँदैन नि, राम्रो होइन होला यो फल्नु।
भिडियो गर, भिडियो।
फल्नु राम्रो होइन होला अरे।
भिडियो गर्नु पाउँदैन भन्नुहुँदैछ यहाँ काकाले। हजुर हजुर, रिमेम्बर हौ रिमेम्बर।
उनीहरूको त
हजुर, खबर त अब लेकको त ठिकै छ भन्नु पऱ्यो, औलको सोध्नु पर्ने रहेछ।
खबर के छ? अरूको त यस्तो छ, दुख बिमार अब यस्तो त
गरम
त्यो बन्द गर्यो।
अलिअलि छ है।
गरम पुरा गरम,
हाम्रो यहाँ त झन् के ढडेनमा के साह्रो गर्मी छ नि।
माथि त कस्तो गरम छ, यहाँ झन् के।
ए ठिक्कले त दामी जग्गा के।
यो चाहिँ बाख्रालाई घाँस दामी हुन्छ नि एभोकाडो, बाख्रालाई घाँस
अम्बल
पुर्लुक पुर्लुक मर्दो रहेछ। बुइ
खुवाउँछ त।
त्यसमा क्या
ओइ साँप हुन्छ त्यहाँ।
यो चाहिँ को हो?
साँप हुन्छ बहिनी।
ऊ बाबै खोइ ढोक गरेको आमै अप्पै
यसले चिन्दिन हौ, चिन्दिन।
यो त्यत्रो भएको आज छुट्टी होइन यार त।
आमा भन्दा ठुलो हुने रहेछ यो त।
होइन, छुट्टी भएको छैन,
आज चाहिँ आज एक दिन
मिस मरेर
आज उनीहरूको मिस उयो भयो।
बिहानै सुनेको मैले।
फोन चाहिँ अफ गर।
को भएछ? म जत्रो भइसकेको
आमा भन्दा अर्को भएको छ। यो अग्लो मोटी हुने रहेछ यो, अग्ली मोटी हुन्छ। को कति जाने?
छ्याम्मरहरू यस्तै हुन्छ।
खुट्टा हेर्नु नि।
के बिग्ना फलेको रहेछ साँच्ची नै। आम्मामा फाम्पल यो ड्याम्मै फलेको छ यहाँ चाहिँ, कस्तो ड्याम्मै चिचिला चाहिँ भुइँदेखि नै रहेछ चिचिला त हेर्न नि यहाँ। ए ड्याम्मै चिचिला हो। यतातिर पनि भुइँमै फल्दो रहेछ है। माथितिर चाहिँ काकी आफै गएर हालेर खान्छ भित्र, कस्तो मजाले फुलेछ।
उखल्ला है, उखल्ला ए भुटेर अम्लाले यसो अम्लाले यसरी तल तल
काकीले फुल ड्याम्मै रोप्नु भएको रहेछ। यहाँ चाहिँ फुल माग्दैछ ऊ। मैले चाहिँ रेड कलरको लगेको आएको बेलामा।
जरा आउनु पऱ्यो नि यसरी।
हाम्रो बिमारी काकी चाहिँ यहाँ हुनुहुन्छ,
बहिनी हो त्यसमा छैन
बिचरा निमोनिया भएर काकीलाई।
किटलीमा होला। त्यो डल्ले भाँडामा छैन, त्यसमा छ कि।
पदिना। हामी चाहिँ झमक्कै हुँदा चाहिँ घर आइपुग्यौँ है, रात पऱ्यो। अब चाहिँ म चाहिँ यहाँनिर बाबाले चाहिँ आगो फुकिदिइरहनु भएको रहेछ चुल्हामा। अब चाहिँ खाना बनाउनु छ। लाइट पनि बाला बहिनी चुल्हामा। अब यहाँ 1 केजी घिउ पनि किनेर ल्याएको छु है। अब घिउ पनि खार्छु, मेरो काम।